यो चाहिँ ठ्याक्कै इटहरीको ट्याङ्रा पुल। हेलो, यहाँ चाहिँ एक्सिडेन्ट भयो जस्तो छ बाटोमा। भर्खरै पानी परेको होला, एकदमै चिसो छ मौसम।
I can hear the demons call when they do what they do.
र चिकन रोल चाहिँ आइसकेको छ। के अब
And now I feel like taking off, find a place with a view.
Hello guys, तपाईहरुलाई स्वागत छ मेरो नयाँ ब्लगमा। आज चाहिँ मेरो एउटा अर्जेन्ट झापा जानुपर्ने काम परिरहेछ। त्यो हुँदा अहिले चाहिँ म घर आएको छु। यहाँबाट ब्यागहरू लिएर घरबाट झापा जान आँट्दैछु। आउनुहोस्, भिडियोलाई यहीँबाट सुरु गरौँ। म चाहिँ घरबाट निक्लिसकेको छु। चोक आइपुगेँ। पुरै हुन्डरी आएर पानी पर्ला जस्तो भइरहेको थियो, फेरि अहिले फेरि घाम देखिएको छ, हावा मजाले चलिरहेछ। कहाँ बाटोमा पानी परेर कुट्छ जस्तो छ आज मलाई। यो चाहिँ ठ्याक्कै इटहरीको ट्याङ्रा पुल। अब यहाँबाट पूर्व लाग्दैछु झापाको लागि। बाटोहरू एकदमै भिड छ। यो बाटोहरू त सधैँ देखाइरहेकै बाटो हो, जहिले पनि पूर्व जाँदाखेरि हिँड्ने बाटो यही नै हो। हावा चाहिँ मजाले चलिरहेछ पुरै। हेलो फर एभ्रिवान, अहिले चाहिँ म गच्छाभन्दा अलिकति अगाडि आइपुगेको छु। सायद यहाँ चाहिँ एक्सिडेन्ट भयो जस्तो छ बाटोमा। अब यो हेर्नतिर नलागौँ, पानी पर्ला जस्तो भएछ। पुरै अगाडि पूर्वतिर त कालो मैलो देखिरहेछ छु लगभग। यहाँ आएको पानी छिट्याउन थाल्यो। त्यस्तो ठुलो त परेको छैन, अलिअलि छिट्याउँदैछ। घाम पनि लागिरहेछ, पानी पनि छिट्याइरहेछ। अघि इटहरीमा पनि त्यस्तै भइरहेको थियो म घर गएको बेलामा, यहाँ पनि अहिले त्यस्तै भइरहेछ। अब यहाँ पेट्रोल हाल्छु, यहाँबाट अब पेट्रोल हालेर अगाडि बढ्नु छ। पानी पर्ला जस्तो छ आज, कहाँ भिजाउँछ जस्तो छ पानीले। यहाँ चाहिँ अनलाइनबाट पेमेन्ट हुँदैन अरे। म चाहिँ फेरि क्यास नबोकिकन हिँडेँ, त्यो हुँदा अनलाइन हुँदैन भनेपछि म यहाँबाट निक्लेको छु। अब अगाडि कहाँ कुन पेट्रोल पम्पमा अनलाइन हुन्छ त्यहीँ गएर पेट्रोल हाल्नुपर्ने भयो, दुःख पाइन्छ जस्तो आज। बाइक पनि भर्खरै रिजर्भ लागिसकेको छ। त्यो हुँदा हेरौँ अब कहाँ पुगेर अनलाइन हुन्छ, भएन भने अब कुनै ठाउँमा एटिएमबाट पैसा निकालेर भए पनि पेट्रोल हाल्नुपर्ने भयो। बाटोमा कतै अनलाइन हुनसक्छ। अहिले चाहिँ म पथरीभन्दा अलिक वरतिर आइपुगेको छु। यहाँनिर साग रहेछ, लिएर जानु पर्यो, सिम साग। कसरी हो? ठ्याक्कै 50 हो। एक मुठा दिनु न। हजुर, अलिक दह्रो प्लास्टिकमा हालिदिनु ल, बिर्तामोड पुर्याउने हो कि। त्यत्रो विराट चोकदेखि सोध्दै सोध्दै आएँ, बल्ल बल्ल दमकमा मात्रै अनलाइन पेमेन्ट भयो। नभए बिचमा बाटोमा भेटेको कतिवटा पेट्रोल पम्पमा अनलाइन पेमेन्टै थिएन, विराट चोकमा पनि थिएन। इटहरीमा पेट्रोल नहालेपछि यसरी नै दुःख पाइन्छ। त्यो पनि मैले यहाँ फाइनल्ली पेट्रोल हालेँ। अहिले चाहिँ म सुरुङ्गा आइपुगेको छु। यहाँ चाहिँ अघि भर्खर पानी परेर होला, पानी पनि भर्खर सुक्दैछ। यता रोडतिरको त सुकिसकेको छ, साइडतिर पानी पुरै जमिरहेछ। भर्खरै पानी परेको होला, एकदमै चिसो छ मौसम, पुरै जाडो भइरहेछ। पातलो विन्डचिटर लाएर आएको थिएँ, एकदमै चिसो भइरहेछ। यता चाहिँ जे होस् पानी परेको रहेछ, उता चाहिँ पानी पर्न खोज्यो मात्रै, तर यता चाहिँ पानी मजाले परे, मजाले त नभनौँ नर्मल पानी परेछ। रोडहरू भिजिरहेछ अलिअलि। चिसो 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 छ मौसम। चैत अहिले योपालिको मौसमै अचम्म खालको जाडो, म त सुरुमा जाडो पनि भएन, अब अहिले चैतमा आएर चिसो भइरहेछ। अब यतिखेर त पानी सानी परिवरी पुरै तराईतिर त गर्मी सुरु हुने बेला भइसकेको हो नि त अहिले त। तर यहाँ चाहिँ अहिले पनि पानी परेर चिसै छ। यस एउटा पातलो पातलो ज्याकेट चाहिँ लगाएर हिँड्नुपर्छ बाइकमा हिँड्दा त। यो मैले पातलो लगाएकोले पनि थामिरहेको छैन, चिसै भइरहेछ पुरै। अब यहाँबाट मेरो लगभग आधी घन्टा 45 मिनटसम्म जतिको यात्रा बाँकी रह्यो। खाजा खान्छु भन्दै थिएँ, खाजा खान दमकमा खाजा खान मन लागेन। मन लागेन भन्दा पनि सधैँ एउटै ठाउँमा के खाने भन्ने भएर अगाडि बढेँ। त्यहाँदेखि यता अब म त्यसरी रोकेर कहीँ खाजा खाएको छुइनँ, त्यो हुँदाखेरि कहाँनिर गएर खाजा खाने भन्ने नै सोचिरहेको छुइनँ। अब बिर्तामोड जान्छु, गणेश भाइ चाहिँ बिर्तामोडमै छ अरे, उसँग भेट्छु। त्यसपछि दाजुभाइ कतै गएर खाजा खान सक्छौँ हामी। अब यहाँबाट बिर्तामोड भनेको त्यही 10देखि 15 मिनटको टाइम हो, त्यतिमा म बिर्तामोड पुगिहाल्छु।
अहिले चाहिँ म बिर्तामोड आइपुगेको छु। यो झोला भारी धेर भएर ढाड पुरै दुख्यो, त्यही भएर झोलालाई पनि अगाडि लगाइदिएँ। अघि नै यसो गर्नुपर्ने रहेछ जस्तो भइरहेछ, आनन्द त हुने रहेछ, पुरै ढाड दुखिरहेछ, झोला भारी भएर होला। अब मैले गणेशलाई कल गरेर बोलाइसकेको छु, ऊ आउँदैछ। अब त्यस पछाडि दुईजना बसेर चट्ट खाजा खानुपर्छ। म चाहिँ ठ्याक्कै अहिले बिर्तामोड मुक्ति चोक आइपुगेको छु। कत्रो कत्रो गाडी रोड क्रस गरेको, पुरै ट्राफिक जामै लाग्ने गरी छ त गाडी पनि। यो गाडीभित्र त घरै हालेर ल्याए जत्तिकै छ त, कत्रो गाडी हो। रोकाइदियो नि फेरि प्रभु। यताबाट बाइक त छिर्छ होला, छिरिहाल्नु पर्यो। यहाँ पर्खेर बस्यो भने त भोलि बिहान। म चाहिँ यता फेरि घुम्दैछु, किनभने म उतानिर एउटा फुड जोन न के भन्ने छ एउटा, त्यहाँनिर चाहिँ पहिले नै मैले एउटा चिकन रोल खाइरहेको थिएँ धेरै अगाडि, 2-4 वर्षै अगाडिको कुरा हो। एकचोटि त्यहाँ फेरि त्यो चिकन रोल पाउँछ कि पाउँदैन त्यहीँ जान मन लागेको छ। मैले गणेशलाई पनि त्यहीँ बोलाएको छु। क्विक फुड जोन भन्ने छ ऊ त्यहाँ, धेरै अगाडि खाएको थिएँ, आज पाउँछ पाउँदैन के पाउँछ, नभए यहीँ नास्ता गर्दा नि हुन्छ। मैले गणेशलाई यहीँ बोलाएको छु। म बिर्तामोड आइपुगेको छु, गणेश पनि आइपुग्यो, गणेशसँग पनि भेट भयो। अब यो क्विक फुड जोनमा के खाजा पाउँछ यहीँ खाने हो। एकचोटि 3-4 वर्ष अगाडि चिकन रोल खाएको चाहिँ दामी नै भएको थियो होइन, त्यही ट्राई गरौँ। मौसम चाहिँ यहाँको एकदम चिसो छ, पानी परेर। अब हामी फटाफटी त्यहाँ गएर सोधिहाल्छौँ। चिकन रोल चाहिँ आइसकेको छ, के अब चेयर्स गर्नु चिकन रोल पनि चेयर्स। दाजुभाइ मिलेर चिकन रोल खाँदैछौँ। खाँदा त निकै टेस्टी लागेको थियो, आज कस्तो छ है त, दामी छ। हुँदैन। हामीले चाहिँ त्यो रोल खाइसकेर चिया पनि मगाएको थियौँ। यहाँको मौसम एकदमै चिसो चिसो, एकदम चिसो भएको छ मौसम, त्यो हुँदा चिया खानालाई चिया पनि मगाएको थियौँ। चिया आएको छ, चिया चाहिँ not bad, ठिक छ, त्यतिको चिया मिठै हो। अब यो यहाँबाट खाइसकेर म निक्लिन्छु। त्यहाँ खाजा खाइसकेर चाहिँ म अगाडि बढिसकेको छु। एकदमै चिसो भइरहेछ, उयो ज्याकेट पातलो भएर धेरै जाडो भइरहेछ। यता मजा जे होस् पानी चाहिँ धेरै मजाले परेको रहेछ सबैतिर यताउति। अघि हामीले खाएको चिकन रोलको कुरा गर्दाखेरि चाहिँ टेस्ट एकदमै दामी थियो। प्राइस चाहिँ 150 रुपिस रहेछ एउटाको, अनि चियाको 20 रुपियाँ रहेछ। टोटल चाहिँ हाम्रो 340 रुपियाँ भएको थियो। अनि भर्खर भर्खरै पानी रहे जस्तो छ, यो रोडभरि पानी नै पानी छ यतातिर त। अब यहाँदेखि उता बाटो पनि एकदम खत्तम छ, केयरफुल भएर जानुपर्ने हुन्छ, हिलो छ जस्तो छ पुरै। फाइनल्ली म यहाँ आइपुगेको छु सगरमाथा चोक। यो चाहिँ भान्जाहरूले ल्याइदिएको थियो, दिएकै थिएन, पढ्दैछन्, दिनु पऱ्यो लगेर।
मलाई थाहा थियो तपाईँले ल्याउनु भएको थियो,
के थाहा थियो तिमीलाई चाहिँ?
ल्याउनु भएको थियो भनेर खानै भएको थिएन।
9 बजिसकेको छ। यहाँको चाहिँ बेला नै यतिखेर हुन्छ, खाना बनाउँदैछु म चाहिँ। बिनाजु चाहिँ आज हुनुहुन्न, त्यही भएर म खाना बनाइरहेको छु, दिदी चाहिँ पसलमा छ। अब खाना बनाएर खाने हो होइन, त्यसमा कुनै नयाँ कुरा छैन। त्यो हुँदा आजको भिडियो म यहीँ टुङ्ग्याउँछु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने भिडियो लाइक गरिदिनु होला। अहिलेसम्म यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनलाई क्लिक गरेर यो च्यानलको फ्यामिलीको हिस्सा बन्नु होला। हस् त।
Yeah, I got the juice like a snow cone. Ice in my veins and a cold flow. I'm getting cash over.